बाट अहिले यहाँहरूले जुन राहदानी जनतालाई वितरण गर्ने प्रयास गर्दै हुनुहुन्छ, यसबाट जनतालाई कतिको सहज हुन्छ र यो बिचमा यो किन चाहिँ राहदानी वितरण छोड्नु
हजुर, के हामीले लामो समयदेखि नेपालमा एउटा कम्पनी मार्फत फ्रान्स बेस्ड कम्पनी मार्फत झन्डै 15 वर्षदेखि पासपोर्ट वितरण भइराखेको थियो। तर पछिल्लो गत साल एक वर्ष अगाडि नै नेपाल सरकारले एउटा प्रतिस्पर्धात्मक बिड गर्यो र प्रतिस्पर्धामा जर्मन बेस्ड कम्पनीहरू छानिए। पहिलाभन्दा सस्तोमा प्रतिस्पर्धा गरेको कारणले छानियो र त्यो छानिसकेपछि यो दुईटा कम्पनी बिच चाहिँ एउटा लामो ट्रान्जिसनको प्रक्रियापछि अहिले आजदेखि हामीले नयाँ प्रक्रिया मार्फत, नयाँ प्रणाली मार्फत पासपोर्ट वितरण सुरु गरेका छौँ। त्यसको तयारी स्वरूप हामीले केही दिन अगाडि, 2-3 दिन अगाडिदेखि नै हामीले मिसन र यहाँ पनि पासपोर्ट विभागमा पनि पासपोर्ट वितरण बन्द गरेका थियौँ। नेपालको इतिहासको सबभन्दा ठुलो डेटा माइग्रेसन, 1 करोडभन्दा बढी नेपालीको डेटा, बायोमेट्रिक डेटा लगायत अब नाम थर अनेक हुन्छ नि, त्यहाँभित्र एउटा व्यक्तिभित्र पनि थुप्रै डेटा हुन्छ। 1 करोडभन्दा बढी जति नेपालीको ती सबै तथ्याङ्कहरूलाई सारेर नयाँ प्रणालीमा लानु चुनौतीपूर्ण थियो। यो बिचमा यदि हामीले सही ढङ्गले काम गर्न नसकेको भए पासपोर्टको निकै ठुलो हाहाकार हुन सक्ने सम्भावना पनि थियो। त्यसका बावजुद पनि पासपोर्ट विभागका साथीहरू र हाम्रो जो नयाँ भेन्डरहरू हुनुहुन्छ उहाँहरूले रात दिन काम गरेर यहाँसम्म पुर्याउनु भएको छ र आज हामीले सफलतापूर्वक पहिलोपटक दुईटा भाइहरू विदेशमा, त्यो पनि संयोगले बङ्गलादेशमा नेपालको प्रतिनिधित्व गरेर खेल्न जानु लाग्नुभएका दुईटा भाइहरूलाई भर्खर हामीले नयाँ प्रणालीको पासपोर्ट वितरण गर्ने मौका पाएका छौँ।
अब सहज रूपमा सर्वसाधारणले राहदानी पाउन सक्छन्?
हजुर, हाललाई मूल रूपमा अहिले जुन प्रविधि छ त्यसको हामीले सबै परीक्षण गर्दाखेरि प्रविधि एकदम ठिक ठाउँमा देखिन्छ, तर प्रक्रियागत केही समस्याहरू हुन सक्छन् भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यही अनुसार हामीले सार्वजनिक सूचना पनि जारी गरेका छौँ। केही प्राविधिक समस्या आयो भने पनि हाम्रो प्राविधिकहरू स्ट्यान्ड बाईमा हुनुहुन्छ र त्यसलाई तुरुन्तै समाधान गरेर सहज ढङ्गले हामी बाँड्ने प्रयासहरू गरेका छौँ। यसमा अहिले नयाँ प्रणालीमा गएको कारणले यत्रो ठुलो डेटा माइग्रेसन, नयाँ सिस्टम हुँदै गर्दा केही न केही सामान्य प्राविधिक चुनौती आउन सक्छन्, तर त्यसका बावजुद पनि पासपोर्ट विभाग, परराष्ट्र मन्त्रालय चाहिँ स्ट्यान्ड बाईमा छ र त्यसलाई समाधान गर्दै हामी अगाडि बढ्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो मूल यति बेला सम्पूर्ण यहाँ मार्फत यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई र आम नेपाली नागरिकहरूलाई पछिल्लो समय यत्रो ठुलो प्रणालीको स्थानान्तरणको विषय संसारभरि नै चुनौती हुन्छ। नेपालभित्रै हामीले यो सम्पन्न गरेका छौँ, तर केही प्राविधिक समस्या आउन सक्ने भएको भएर केही समयलाई अत्यन्त आवश्यकता छ भने पासपोर्ट लिन आउन सक्नुहुन्छ, तर केही प्राविधिक विषयहरू उठ्न सक्ने र विशेष गरी प्रक्रियागत ढङ्गका विषयहरू उठ्न सक्ने भएको भएर केही दिन अगाडिभन्दा ढिलो हुन सक्ने सम्भावनालाई दृष्टिगत गरेर अत्यन्त आवश्यक छ भने लिन आउनुहोला। केही समय कुर्न सकिन्छ भने कुरेर हप्ता 10 दिनपछि आउनुभयो भने हामी सहज ढङ्गले पासपोर्ट दिन्छौँ। सजिलो ल ल बाबुहरूलाई त स्पेसल गिफ्ट। यो चाहिँ हाम्रो नयाँ सिस्टमको फर्स्ट पासपोर्ट भाइहरू बाबुहरूले पाइराख्नु भएको छ। सो दुवैजनालाई एकदमै लक्की पनि हुनुहुँदो रहेछ। अल the best. बङ्गलादेशमा गएर नेपाललाई जिताएर आउनु होला है।
All the best बाबु।
एकदमै एकदमै all the best. You take a passport.
Good luck.
All the एकदमै राम्रो है, गुड लक। ल
मन्त्रीजी यता यता बस्नु होला हजुर।
ल अस्कर गुरुङको
बाबु यता हेर।
नेपाली।
बाट अहिले यहाँहरूले जुन राहदानी जनतालाई वितरण गर्ने प्रयास गर्दै हुनुहुन्छ, यसबाट जनतालाई कतिको सहज हुन्छ र यो बिचमा यो किन चाहिँ राहदानी वितरण छोड्नु?
हजुर, के हामीले लामो समयदेखि नेपालमा एउटा कम्पनी मार्फत, फ्रान्स बेस्ड कम्पनी मार्फत झन्डै 15 वर्षदेखि पासपोर्ट वितरण भइराखेको थियो। तर पछिल्लो गत साल एक वर्ष अगाडि नै नेपाल सरकारले एउटा प्रतिस्पर्धात्मक बिड गर्यो र प्रतिस्पर्धामा जर्मन बेस्ड कम्पनीहरू छानिए। पहिलाभन्दा सस्तोमा प्रतिस्पर्धा गरेको कारणले छानियो र त्यो छानिसकेपछि यो दुईटा कम्पनी बिच चाहिँ एउटा लामो ट्रान्जिसनको प्रक्रियापछि अहिले आजदेखि हामीले नयाँ प्रक्रिया मार्फत, नयाँ प्रणाली मार्फत पासपोर्ट वितरण सुरु गरेका छौँ। त्यसको तयारी स्वरूप हामीले केही दिन अगाडि, 2-3 दिन अगाडिदेखि नै हामीले मिसन र यहाँ पनि पासपोर्ट विभागमा पनि पासपोर्ट वितरण बन्द गरेका थियौँ। नेपालको इतिहासको सबभन्दा ठुलो डेटा माइग्रेसन, 1 करोडभन्दा बढी नेपालीको डेटा, बायोमेट्रिक डेटा लगायत अब नाम थर अनेक हुन्छ नि, त्यहाँभित्र एउटा व्यक्तिभित्र पनि थुप्रै डेटा हुन्छ। 1 करोडभन्दा बढी जति नेपालीको ती सबै तथ्याङ्कहरूलाई सारेर नयाँ प्रणालीमा लानु चुनौतीपूर्ण थियो। यो बिचमा यदि हामीले सही ढङ्गले काम गर्न नसकेको भए पासपोर्टको निकै ठुलो हाहाकार हुन सक्ने सम्भावना पनि थियो। त्यसका बावजुद पनि पासपोर्ट विभागका साथीहरू र हाम्रो जो नयाँ भेन्डरहरू हुनुहुन्छ उहाँहरूले रात दिन काम गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ र आज हामीले सफलतापूर्वक पहिलो पटक दुईटा भाइहरू विदेशमा, त्यो पनि संयोगले बङ्गलादेशमा नेपालको प्रतिनिधित्व गरेर खेल्न जानु लाग्नुभएका दुईटा भाइहरूलाई भर्खर हामीले नयाँ प्रणालीको पासपोर्ट वितरण गर्ने मौका पाएका छौँ।
अब सहज रूपमा सर्वसाधारणले राहदानी पाउन सक्छन्?
हजुर, हाललाई मूल रूपमा अहिले जुन प्रविधि छ त्यसको हामीले सबै परीक्षण गर्दाखेरि प्रविधि एकदम ठिक ठाउँमा देखिन्छ, तर प्रक्रियागत केही समस्याहरू हुन सक्छन् भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यही अनुसार हामीले सार्वजनिक सूचना पनि जारी गरेका छौँ। केही प्राविधिक समस्या आयो भने पनि हाम्रो प्राविधिकहरू स्ट्यान्ड बाईमा हुनुहुन्छ र त्यसलाई तुरुन्तै समाधान गरेर सहज ढङ्गले हामी बाँड्ने प्रयासहरू गरेका छौँ। यसमा अहिले नयाँ प्रणालीमा गएको कारणले यत्रो ठुलो डेटा माइग्रेसन, नयाँ सिस्टम हुँदै गर्दा केही न केही सामान्य प्राविधिक चुनौती आउन सक्छन्, तर त्यसका बावजुद पनि पासपोर्ट विभाग, परराष्ट्र मन्त्रालय चाहिँ स्ट्यान्ड बाईमा छ र त्यसलाई समाधान गर्दै हामी अगाडि बढ्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो मूल यति बेला सम्पूर्ण यहाँ मार्फत यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई र आम नेपाली नागरिकहरूलाई पछिल्लो समय यत्रो ठुलो प्रणालीको स्थानान्तरणको विषय संसारभरि नै चुनौती हुन्छ। नेपालभित्रै हामीले यो सम्पन्न गरेका छौँ, तर केही प्राविधिक समस्या आउन सक्ने भएको भएर केही समयलाई अत्यन्त आवश्यकता छ भने पासपोर्ट लिन आउन सक्नुहुन्छ, तर केही प्राविधिक विषयहरू उठ्न सक्ने र विशेष गरी प्रक्रियागत ढङ्गका विषयहरू उठ्न सक्ने भएको भएर केही दिन अगाडिभन्दा ढिलो हुन सक्ने सम्भावनालाई दृष्टिगत गरेर अत्यन्त आवश्यक छ भने लिन आउनुहोला। केही समय कुर्न सकिन्छ भने कुरेर हप्ता 10 दिनपछि आउनुभयो भने हामी सहज ढङ्गले पासपोर्ट दिन्छौँ। धन्यवाद। सचिव पनि।
अमिता राई कृपया।
ल ल बाबुहरूलाई त स्पेसल गिफ्ट। यो चाहिँ हाम्रो नयाँ सिस्टमको फर्स्ट पासपोर्ट भाइहरू बाबुहरूले पाइराख्नु भएको छ। सो दुवैजनालाई एकदमै लक्की पनि हुनुहुँदो रहेछ। अल the best. बङ्गलादेशमा गएर नेपाललाई जिताएर आउनु होला है।
All the best बाबु।
एकदमै एकदमै all the best. You take a passport.
Good luck.
All the एकदमै राम्रो है, गुड लक। ल।
मन्त्रीजी यता यता बस्नु होला हजुर।